सूर्यदेवीलाई मेरो भक्कल छ कुखुरा भाले। सो हामी पूजा गर्नु जान लागेको। मान्ने हो लाने अरे होइन।
मानिसले पानीमा।
यसरी हो खै त। लु खाए ल भन्नु नि त। लु खाए ल। Hello everyone, good morning, welcome back to my YouTube channel. It's me Sujal Thapa Magar. सबैजनालाई नमस्ते अनि झोरले। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हाम्रो पूजा छ, पूजा भन्दा पनि हालिसक्यो, मेरो भक्कल छ अनि सूर्यदेवीलाई मेरो भक्कल छ कुखुरा भाले। सो हामी पूजा गर्नु जान लागेको। अनि त्यसपछि बाख्रा पनि छ, बाख्रा भन्दा पाठी, बाख्राको पाठी छाप्दीलाई। अन्त हामी उता मन्दिर जान, छाप्दी बाराई जान अब भ्याउँदैन, त्यही भएर हामीले यहीँबाट बुझाउँछौँ। अब जान्छौँ, एक दिन जान्छौँ, अवश्य जान्छौँ। सो हामी घाम उदाउने प्रतीक्षामा छौँ। अब घाम उदाएपछि मात्रै जाने हामी पूजा गर्नलाई मन्दिरमा। ढन्टडान भर्खरै यस्तो रातो रातो हुँदैछ। अब त्यहाँबाट घाम निस्केपछि हामी जान्छौँ पूजा गर्नलाई गाइज।
बाह्र झिक्नु पऱ्यो।
ए सुँगुर लाएर हालिहालेन, हालिदिने। ए ल गाइज, यो चाहिँ भाले होइन, मेरो भक्कल बुझाउने हो सूर्यदेवीलाई। माथि लेकबाट लिएर आएको अस्ति बाबाले। हामी चाहिँ घाम उदाउने प्रतीक्षामा छौँ गाइज। 2 किलो थियो तर अहिले त घटेर 1.5 किलो भयो होला हौ। कति 4-5 दिन भयो ल्याएको। अब नयाँ भाले अनि हराउँछ भनेर हामीले थुनेर मात्रै राखेको छौँ। त्यही भएर त्यही माथि पनि त्यो घरको भालेले ठुङ्गेको ठुङ्गेको गरेर अनि लास्टै लाटो रहेछ क्या भाले चाहिँ। अन्त ऊ त्यो मेरो घरको भालेले पुरा ठुङ्गेर अनि त्यही भएर फेरि बाँधेर राखेको। हल्का न हल्का छ आज त। अनि पूजा चाहिँ ऊ त्यो मन्दिरमा गर्ने हो गाइज यहाँ। अनि छाप्दीको भक्कल चाहिँ हामीले तल पँधेरामा गएर बुझाउँछौँ, पानी भएको ठाउँमा गएर बुझाउँछौँ। अहिलेसम्म मानिराखेको छ। सो हामी जान्छौँ, एक दिन जान्छौँ, मेन मन्दिरमा पनि जान्छौँ एक दिन। ल लास्टसम्म हेरेर इन्जोय गर्नु होला है त आजको भिडियो पनि। ल गाइज, म चाहिँ अब पूजा गर्नलाई जानु लागेको मन्दिरतिर। यहाँ कोइला ताप्केमा अनि कुखुरा, बाबा चाहिँ गइसक्नुभयो, म जाँदैछु अब। यो चाहिँ हाम्रो गाउँ हो है गाइज। ल मन्दिर पनि आइसक्यो गाइज। यो चाहिँ हाम्रो सूर्यदेवी मन्दिर। अनि हामीले यहाँ यो चाहिँ चण्डी पूर्णिमा हामीले यहाँ पूजा लगाउँछौँ गाइज। आमा मैले त बल्ल देखेको साथी हो, स्थापना पनि लेखेको रहेछ होइन, तर यत्रो वर्ष भएको थियो कि मलाई थाहै थिएन। तर मभन्दा पनि जेठो रहेछ, मेरो बुढोभन्दा पनि जेठो। बाबा उता राख भित्र।
के बगाल?
मेरो अस्ति म दाँत दुख्दा गरेको।
दाँत दुख्दा बिसो भयो नि। तेल लगाइहाल्यो, ओमानाहरूले पार्नु पर्ने।
अलि लाइटर पार कुशल।
के भयो त लाग्यो अहिले ल्याएन।
होइन, त्यो पानी तपाईँले पारेर हो, पानी तेल।
तेल पऱ्यो।
अँधेरो आयो होला गाइज।
आइसक्यो घाम सर ठ्याक्कै।
कुशल भएन।
परमेश्वर तिमी आज तिमीलाई सुन पङ्खी भाल्दैछ परमेश्वर, तिमीलाई सुन पङ्खी भाले बासाको भाले दिइरहेको छ परमेश्वर, बाँच्दै आएको छ परमेश्वर, तिमीलाई परमेश्वर परमेश्वर तिमीलाई पत्ती बालेर तिमीलाई धर्का दिएर परमेश्वर उभो छ परमेश्वर, शीतल गर्दै परमेश्वर, तिमी सूर्यदेवी हो परमेश्वर, है भगवान्, तिम्रो राम्रो गर्दै परमेश्वर।
तपाईँ मन भन्नु न। खुट्टा दुख्नु पर्छ यसको।
खुट्टा उखुरी पानी हाल्यो त सामान पनि सकिसक्दैन।
त्यो उता ढोक्या पानी पर्छ।
कस्तो बासेको बासेको।
अहिले। ल।
मान्यो।
पानी खाइदे। पानी खा।
म त गएँ।
रोटेछु।
कसो लोटोले। मलाई यस्तो डर लाग्छ क्या त्यो काटेको देख्दाखेरि, के गर्नु होइन, अब माया लागेर पनि नआउने। ल भाग्यमानी। अब किन नहालेको त?
मुखै धोएर किसीको लाउने लाट्ने।
तैँले मुख धोएन? मुख नधोइ नधोइ। आज के को इक्जाम हो?
नेपाली।
कहिले सकिन्छ?
भोलि।
यता हेर त। ल गाइस, हामी चाहिँ फर्केको ल, पूजा लगाएर भ्यायो। हेर्नु न घाम पनि उदायो। के हो र? के अरे मेरो चाहिँ के को भक्कल हो भन्दाखेरि मैले यो दाँत दुख्दाखेरि भक्कल राखेको थियो, लास्टै गाह्रो भएको थियो होइन दाँत आउँदाखेरि। अनि म कति दिन त रोएर बसेँ होला, त्यही टाइममा फेरि भान्जीको बिहे परेको, यस्तो चिन्ता भएको होइन। अनि हस्पिटल पनि गएको म, उखालिदिन्छ कि भनेर भर्खर आएको थियो, तर डर लागेर फर्केर आएँ। अनि मैले भक्कल राखेको थिएँ, अनि सो ठिक पनि भयो, दुख्न कम भयो। सो आज भक्कल पूजाको गाइज। अनि अब बाबा दाईहरू चाहिँ जानुहुन्छ तल, उहाँ जाने होइन बाबा यसपालि? यता हो, यता पँधेर छ, लिदी पँधेर, अन्त त्यहाँ जाने। अनि यो बाटो चाहिँ
पूजा गर्ने।
अहिले यता झर्ना, हाम्रो झर्ना छ, यो डाँडा उतापट्टि खोलामा झर्ना छ एउटा, गौरी खोला झर्ना। सो त्यसको लागि जेसिबीले खन्दैछ। अनि यसपालि चाहिँ यता पूजा लाउनु जाने, किनभने हामीले बाख्रा यता लगाउँछ, अन्त हेर वर्षेनी एउटा न एउटा बाख्रा चाहिँ हराएको हुन्छ। अन्त त्यही भएर हामी यसपालि चाहिँ यता जाने, अरू बेला चाहिँ उता। त्यो मैले फर्स्ट भिडियोमा तामा खन्न जाँदाखेरि देखाएको भिडियोतिर त्यहाँको पँधेरामा उस गर्थेँ। दाईहरू पनि रेडी भएर बस्नुभएको छ होइन। ल त्यही ढकेला नि होला नि।
अँ।
ए फुल देखाउनु न यसरी, के फुल भन्छ बाबा यसलाई?
सना फुल भन्छ।
सना।
सना त हुने हेर्नु।
सना फुल अरे।
ले ढक्क्या। यहाँ बारपाटी उ गर्नुपर्छ पर्सि।
सना फुल सना। लु बाबाले टिका लगाइदिँदै हुनुहुन्छ आफ्नो धर्मपत्नीलाई। लु दाजुहरू पनि आउनुभयो होइन टिका लाउनुलाई।
ल टिका लाउने। त्यो धुवा चाहिँ निकाल्थ्यो, मना मनाएर लाने बाख्रा त।
यहीँ मनाएर लाउने हुन्छ?
हुन्छ, घरबाट त मनाएर लान्छ नि।
म चाहिँ माइला दाई हो। ठुलो दाई, साइला दाई। स्वर्गमै आएन दाजु त।
स्वर्गमा भर्खर उठ्यो होला।
उहाँ चाहिँ हाम्रो टोड्केको दाई हो, दिदीको बुढो। ल यो चाहिँ पाठी, हामी भकल गर्ने, अब यो चाहिँ भकल बुझाउने छाब्दीलाई पाठी सानो।
त्यो पानी फाल्छ पहिल्यै।
ले त ले, छोड।
घरबाटै मन्साएर लाने अरे होइन।
मानिस पानीमा बाख्रा पाठेको।
उहाँ गएर पानी हाल्नुपर्छ पर्दैन?
पर्छ।
अक्षत झरिदिइहाल्यो।
ए, घरबाट चाहिँ मनाएर लाने अरे।
मान्छ ज्यान मान्छ अक्षत पनि दिइहाल्यो।
बाख्रा हो।
अँ, त बोक्नु सक्छ बाख्रा? त जान्छस् र उहाँ लिती पँधेर हो।
जान्छ।
जान्छ उकालोमा स्कुल जानु परेन क्या? मम्मी कता गयो?
मम्मी घरमा।
अघि मैले बोलाएको थिएँ नि।
नबोला न।
ल सोध्न आमालाई, मैले सरगम भनेर बोलाएको थिएँ, त सुत्दै थियो भन्दा बाबाले। है आमा, मैले बोलाएको थिएँ है। ऊ देखिस्, तर मुख पनि दुखाइन नि। अहिले म टिका लगाइदिन्छु। मुख धो नि त अनि। जा तर मुख धो छिटो। चिप्रा सिप्रा सबै फाल्नुपर्छ है। बल्ल तरुनीले पट्टाउँछ। यता हेर त। चिकन फाल छ्या। लु यता हेर त। लु ह्यान्डसम देखियो। छि लु आइज म टिका लगाइदिन्छु। लु भाग्यमानी हुनु, राम्रोसँग पढ्नु, ठुलो ठुलो मान्छे हुनु, बुढेसकालमा बाबा आमालाई पाल्नु। अनि अरू के के भन्ने? इक्जाममा पास हुन्छ कि नै?
के थाहा?
लो कस्तो के थाहा हो? खै त आँखातिर गयो त। अनि फर्स्ट हुन्छ? फर्स्ट हुन्छ कि नै?
के थाहा?
कस्तो के थाहा भने नि त। कहिले सकिने इक्जाम?
पछि।
हो खुब भोलि होइन? लु खै ढोक गरेको?
भोलि।
ल भाग्यमानी जा। कहाँ जान लाग्यो? स्कुल जानु पर्दैन, बाजेहरू त उहाँ तल जाने हो। आइज तर म कुखुरा भुताल्ने हो क्या, आइज। यता हेर्दा सिगाना खान त नाकबाट गर्दा ओ खै नाकको भल्ने कत्रो कत्रो हो। ल गाइस, हाम्रो चाहिँ पानी उम्ल्यो होइन। कुखुरा भुताल्नु सक्छ सक्दैन?
सक्छ।
ज्यान भुताल्ने कि टाउको?
ज्यान।
भुतालिस। ल बोक पानी उचाल।
आउँछ ल।
अनि तैँले सक्छ भनेको होइन? भयो? फोड्दै हुन्छ अब। फोडिदिउँ? कसरी फोड्नु मलाई आउन तर आउँछ र लाइनै गयो यार। कसरी हो? यसरी है, यसरी हो। खै त
फुवाले काट्नु।
फुवाले काट्ने? कसरी काट्ने हो? यसरी हो। पित्ता खाने हो पोलेर? किन?
गाइज, म चाहिँ तरकारी पकाएको होइन, कुखुराको मासु। अनि दाईहरू पनि आइसक्नु भयो पूजा लाएर, बाबा दाईहरू। अब म भ्याउँदिनँ भिडियो गर्नुलाई, अब पकाएर मात्रै म भिडियो गरेर आउँछु। Bye guys. ल गाइज, यहाँ चाहिँ बाख्राको मासु पाक्दैछ। यो चाहिँ कुखुराको मासु, यो चाहिँ
नखाएर बन्दै
हेलो गर्नु, पैसा दिन्छ के बाबा?
कति?
चुरोट खाने पैसा दिन्छ, हेलो भन्नु न।
चुरोट खाने पैसा भने म कमाएको नि, के दिन्छु?
ल छिटो।
मलाई 1000 1200 मैले कमाइदिन्छु।
अन्त नि लु।
निम्तो नि सिन्ता के भएर खाना आउने हो? रामु नि पुग्यो, रामु बोलाएको।
खानु खाएन।
लु खाए ल भन्नु नि त।
जाँडो भात झन् सँगै खानुपर्छ।
ल गाइज, पाहुनाहरूलाई भात सात खान दिएँ, दाईहरूलाई, बाबाहरूलाई। अनि मैले पनि भात खाएर भाँडासाँडा माझेर आएको। सो मोबाइलमा चार्ज पनि छैन होइन, अब भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। लाइनै काटेको छ क्या अस्तिदेखि। अस्ति पानी पऱ्यो, ठुलो हावाहुरी चल्यो, अनि त्यही भएर दिउँसो चाहिँ लाइन काटेको छ। अब बेलुका मात्रै आउँछ लाइन, त्यही भएर लाइन चार्ज पनि छैन। अनि फेरि यो आँखा, यो उसले कस्तो आँखा खायो कि। सो गाइस, मैले भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। लास्टसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अझ यसरी नै माया अनि साथ सपोर्ट गरिदिनु होला। Lots of love, bye bye guys. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला है त।